पादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो आचार सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरु पादुकाभ्यो। परम मंगलमय परात्पर अखिलेश्वर परब्रह्म तडिद्युत विनन्द्युत पीताम्बरधारी भक्तवाञ्छा कल्पतरु सद्घन चिद्घन आनन्दघन सच्चिदानन्द बालमुकुन्द प्रभु कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणको आज हामीहरू प्रथम दिनको मध्याह्नकालीन सत्रमा उपस्थित भएका छौँ। सर्वप्रथम ग्रन्थको आराध्य देव बालमुकुन्द प्रभुका पादारविन्दमा नमन गर्दै, स्मरण गर्दै, वन्दन गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका समस्त गुरुवर्गहरूलाई नमन गर्दै र यस कार्यक्रमको आयोजना गर्नुहुने समस्त श्रद्धालु भक्तजनहरूप्रति हार्दिक नमन गर्दै कथा श्रवणार्थ पाल्नुहुने समस्त भक्तिमती माताहरू तथा पितृतुल्य महानुभावहरू हजुरहरू सबैलाई यस कथा मण्डपमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। दुर्लभो मानुषो देहो देहिनां क्षीणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। सर्वप्रथम हामीहरूले यस धराधाममा जन्म लिएर आइसके पश्चात गर्नुपर्ने कर्महरूमा सबैभन्दा प्रथम कर्म भनेको घरमा श्रीमद्भागवत महापुराणको पुस्तक राख्नु र पुस्तकको पूजा गर्नु र पुस्तकको पाठ गराउनु सर्वप्रथम ठुलो कर्म मानिएको छ। त्यसमा पनि हामीहरूले जुन सप्ताह विधिद्वारा यस श्रीमद्भागवत कथा लगाउनु भनेको त भाग्यको उदय भइसकेपछि मात्र यो कार्यक्रमहरू हामीहरूले लगाउन सक्दछौँ र गर्न सक्दछौँ। भागवतमै बताइएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै। केवल यो जन्मको मात्र भाग्य उदयले गर्दाखेरि हामीहरू यो ठाउँमा आज हामीहरू कथा श्रवण गर्न बसिरहेका छैनौँ। हामीहरूले अवश्य पनि पूर्वका मानव देह धारण गरेर आएका रहेछौँ अथवा विभिन्न राम्रा राम्रा किसिमका कर्महरू गरेका रहेछौँ। सोही कारण आज हामीले घरमा भागवत लगाउन पाइयो र श्रवण गर्न आउन पाइयो भन्ने कुराहरू बताइन्छ। त्यसैले हामीहरूले यो मानव चोला प्राप्त गरेर आउनु भनेको पनि धेरै दुर्लभ कुरा हो। हामीहरूले सुनिन्छ 84 लाख योनिहरू भन्ने कुराहरू बताइन्छ। 84 लाख योनिहरूमा एउटा योनि हो मानव योनि। हेर्नुहोस् त, कति द्वारहरूमा प्रवेश गर्दै ठक्कर खाँदै, प्रवेश गर्दै ठक्कर खाँदै गर्दा गर्दै हामीहरू बल्ल एउटा मानव चोला प्राप्त गरेर आइन्छ। तर त्यही मानव चोला प्राप्त गरेर आइसके पछाडि पनि हामीहरूले कर्म के गर्न पर्ने हो, कर्म त्यो थाहा छैन। त्यो थाहा नहुँदा नहुँदै जिन्दगी बिताइन्छ र अन्तिममा जब सद्गुरुदेवको कुनै गुरुको कृपा प्राप्त भयो भने मात्रै यस्तो गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीहरूले बुझ्न पाइन्छ। र यो घरमा त अहिले त्यस्तै सद्गुरुदेवको कृपा प्राप्त भयो र हामीहरूले श्रीमद्भागवत लगाउन पाइयो, श्रवण गर्न पाइयो। हामीहरू अवश्य पनि धेरै राम्रा राम्रा किसिमका कर्महरू गर्ने व्यक्ति मध्येमा एक छौँ भन्ने सोच्न सकिन्छ। त्यसैले हामीले यो मानव देह प्राप्त गरेर आउनु भनेकै दुर्लभ छ। दुर्लभ शरीर प्राप्त गरेर त आइयो, तर यो शरीर पनि 100 वर्ष बाँचिएला भन्ने त छैन। शतम जीवेम शरदः, वेदले त बताएको छ कि 100 वर्षको आयु छ है, 100 वर्षसम्म राम्रा राम्रा किसिमका कर्म गर भनेर वेदमा बताइएको छ। तर हामीहरू अहिले 100 वर्ष बाँच्छौँ, बाँच्दैनौँ है। त्यही दुर्लभ शरीरले केही समय मात्रै पनि छुट्याएर सत्सङ्गमा मन लगाइयो भने यो देह मानव चोला प्राप्त गरेर आएको देह अवश्य पनि हाम्रो सार्थक हुन सक्दछ। हेर्नुहोस् त, यही भागवतमा धेरै यस्ता घटना घटित घटनाहरू छन् जुन 7 दिनमा मृत्यु हुन लाग्नु भएको राजा परीक्षितलाई शुकदेव स्वामीले उद्धार गर्दै हुनुहुन्छ। त्यस्तै किसिमले यदि हामीहरूले राम्रो किसिमबाट सत्कर्म गरेर 7 दिनको दिन मात्रै पनि भगवानमा समर्पण गर्न सकियो भने राजा परीक्षितले त यो देहलाई कैवल्य मुक्तिद्वारा परमधाममा प्राप्त गर्न सक्नुभयो भने हामीहरू सकिन्न होला? अवश्य पनि सकिन्छ। त्यसैले हामीहरू घरमा सप्ताह त लगायो, तर हल्लाहरू गऱ्यौँ, एकचित्त भएर सुनेनौँ भने अवश्य पनि हामीले ठुलो मौका गुमाइसकेका हुन्छौँ। त्यसैले हामीहरू यो पुण्यदायी ठाउँमा आएर राम्रो किसिमबाट कथा श्रवण गरियो भने अवश्य पनि हामीहरूको पनि उद्धार हुन्छ, गति मुक्ति अवश्य पनि प्राप्त गर्न सकिन्छ। यस्तो किसिमबाट प्रातःकालीन सत्रमा हामीहरूले प्रथम स्कन्ध र द्वितीय स्कन्धका कथाहरू गुरुदेवका मुखारविन्दबाट हामीहरूले सुनिसकेका थियौँ। अब हामीहरू तृतीय स्कन्धको कथा, अब भगवानका 10वटा सर्गहरूको बारेमा विस्तारसँग वर्णन गर्नुहुन्छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमोतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेको भूमिका खण्ड भनेर मानिन्छ। अब तृतीय स्कन्धबाट भगवानका भागवतका 10वटा लक्षणहरू छन्। अन्य पुराणहरूमा 5वटा लक्षणहरू हुने गर्दछन्, केवल श्रीमद्भागवत महापुराणमा मात्रै 10वटा लक्षणहरू छन्। अन्य पुराणमा भागवत बाहेक अन्य 17 जति पनि पुराणहरू छन् तिनमा केवल 5वटा लक्षण छन्। तर भागवतमा कुन कुन लक्षण छन् त भन्दा सर्ग मानेर तृतीय स्कन्धलाई मानिन्छ, अथवा तृतीय स्कन्धका कथाहरू भनेका पुछारबाट माथि आउने गरिन्छ है, खुट्टासम्मको कथा भन्ने गरिन्छ। त्यस पछाडि विसर्ग सर्गको बारेमा वर्णन गरिएको छ चतुर्थ स्कन्धमा, जुन घुँडासम्मका कथाहरू भन्ने गरिन्छ। त्यसैले पञ्चम स्कन्धमा स्थानसँग सम्बन्धित, स्थान भनेको खगोल भूगोलसँग सम्बन्धित, द्वीपसँग सम्बन्धित बारेमा कथा विस्तारसँग वर्णन गरिएको छ पञ्चम स्कन्धमा। जङ्घाको भाग भन्ने गरिन्छ। हामीहरूको मानव देहमा विचार गर्दाखेरि जङ्घाको भाव भनेर पञ्चम स्कन्धलाई भन्ने गरिन्छ। पोषण भनेर षष्ठ स्कन्धलाई मान्ने गरिन्छ। उति भनेर सप्तम स्कन्धलाई मान्ने गरिन्छ र मन्वन्तर भनेर अष्टम स्कन्धमालाई मान्ने गरिन्छ। अष्टम स्कन्धमा मनुहरूको बारेमा विस्तृत वर्णन भएको कारणले गर्दाखेरि ईशानु कथा भनेर नवौं स्कन्धलाई मान्ने गरिन्छ। त्यहाँ धेरैभन्दा धेरै राजाहरूको वंश विस्तारको बारेमा विस्तृतसँग वर्णन गरिएको छ। निरोध अथवा हाम्रो अन्तर्हृदयमा भएका जति पनि नराम्रा चिज, नराम्रा गुणहरू छन्, ती गुणहरूलाई निकालेर फाल्ने काम श्रीमद् भागवतको दशौं स्कन्धले गर्दछ। अथवा जुन भगवानका श्रीकृष्णका लीलाहरू श्रवण गरियो भने हामीभित्र भएका जति पनि नराम्रा नराम्रा कुत्सित कर्महरू छन्, ती कर्महरूलाई हाम्रो निकालेर फाल्ने काम श्रीमद् भागवतको दशम स्कन्धले गराएको हुन्छ। महात्म्यमा आउँदै गर्दछ। आत्मदेव नाम गरेका ब्राह्मणले पनि दशौं स्कन्धको पाठ गरेको कारणले गर्दाखेरि उद्धार हुन पाउनु भएको थियो। हामीले बेलुकाको समयमा महात्म्यको कथामा श्रवण गर्नेछौँ यसको बारेमा विस्तृतसँग कथा। त्यसैले एकादश स्कन्ध मुक्ति कसरी हुन सक्दछ त भन्ने बारेमा एकादशमा विशेष गरेर वेदान्त परक गएर मुक्तिका कुराहरू, भक्ति परक गएर मुक्तिका कुराहरू, वैराग्य परक गएर मुक्तिका कुराहरू, ज्ञान परक गएर मुक्तिका कुराहरू, योग परक गएर मुक्तिका कुराहरू, तत्त्वज्ञानद्वारा मुक्तिका कुराहरू, सबै मुक्तिका कुराहरू चाहिँ हामीहरूले एकादश स्कन्धमा गएर श्रवण गर्न सक्दछौँ भने आश्रय, यो देहलाई परधाममा पुर्याउने हो कि अथवा फेरि नरकहरूको यात्राहरू गर्ने हो कि अथवा यो 84 लाख योनिमा भ्रमण गर्ने हो कि भन्ने बारेमा कथा हामीले द्वादश स्कन्धमा गएर श्रवण गर्छौँ। त्यसैले भागवतमा 10वटा चिजहरू छन् है, अन्य पुराणमा केवल 5-5वटा चिजहरू मिल्ने गर्दछन्। त्यसै गरी अब हाम्रो भागवतको शुभारम्भ अथवा बिहानको प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेको भूमिका खण्डलाई मानिन्छ। तृतीय स्कन्धदेखि अलग अलग सर्गहरूको बारेमा विस्तारसँग वर्णन गरिन्छ। एक समयको कुरा हो जब महाभारतको युद्ध सुरुवात हुन गइसकेको छ, भक्तवत्सल भगवानको जब महाभारतको युद्ध सुरुवात हुन गइसकेको छ, एक पक्षमा पाण्डवहरू हुनुहुन्छ भने एक पक्षमा दुर्योधन आदि गरेका सौभाइहरू छन्। दुर्योधनको मन्त्रीमा हाम्रो विदुरजी हुनुहुन्छ। विदुरजी धर्मावतार मानिन्छ उता कौरवहरूतर्फ भने पाण्डवहरूतर्फ युधिष्ठिर धर्मावतार मानिन्छ। दुवै पक्षमा धर्म छ, धर्म छ, त्यसैले हरेक कुराहरू चलिरहेका छन्। तर जब दुर्योधनले धर्मलाई नमानेर अधर्मका कुराहरू गर्न लाग्यो, जुनसुकै कारणबाट पनि अवश्य पनि महाभारतको युद्ध हुनै पर्छ, जब भगवान श्रीकृष्ण शान्तिदूत बनेर जानुहुन्छ, पाण्डवहरूलाई अरू धेरै चिज चाहिएको छैन, केवल 5वटा गाउँ मात्र दिए पुग्छ। 5वटा गाउँ यदि हजुरहरूले दिनुभयो भने म पञ्च पाण्डवलाई मिलाउन सक्दछु, युद्ध गर्नु पर्दैन हजुरहरूले भनेर जब भगवान श्रीकृष्णले भन्दाखेरि दुर्योधनले भन्न लाग्दछ, हे कृष्ण, हे गोपाल, बिना युद्ध त मैले सुईको नेक अथवा सुईको पछाडिपट्टिको भाग कत्रो हुन्छ त्यति पनि मैले जमिन दिनेवाला छैन पञ्चपाण्डवलाई। त्यसैले अब कुनै पनि हालतमा युद्ध नभएसम्म केही चिज पनि प्राप्त गर्न सक्नुहुन्न भन्ने कुराहरू गरिसकेपछि अब महाभारतको युद्ध नभएसम्म सम्भव होला भन्ने कुराहरू भएनन्। विदुरजीले थाहा पाउनुभयो। विदुरजीले गएर धृतराष्ट्रलाई सम्झाउन लाग्नुभयो, दाई हजुरले आज के गर्दै हुनुहुन्छ? हजुरकै आफ्नै छोरा समानका होइनन् र ती पञ्चपाण्डवहरू पनि आज किन युद्धको तयारी गर्न लागिराख्नु भएको छ? यो युद्ध अवश्य पनि रोक्नुहोस्। युद्ध भयो भने त आफ्नै छोरा छोरी समानका, आफ्नै गुरुदेव समानका हरेक व्यक्तिहरूको यो रङ्गभूमिमा रगतको खोलो बग्नेछ। त्यसैले यो युद्ध कदापि पनि हुन नदिनुहोस्, यो युद्धलाई रोक्नु पर्यो भनेर सम्झाउँदै हुनुहुन्थ्यो दाईलाई। सम्झाउने क्रममा हजुरको एउटा मात्रै छोरा हो दुर्योधन, दुर्योधनको मात्रै कुमति लागिरहेको छ। यदि हामीहरूलाई पनि यदि हातको एउटा औँठामा कुनै किसिमको नराम्रो रोग लाग्यो अथवा क्यान्सर लाग्यो भने हामीहरू के गर्छौँ? शरीरै काटेर फालिदिन्छौँ अथवा शरीरै जाओस् भन्छौँ कि एउटा औँला काटेर फाल्छौँ? एउटा औँला काटेर फाल्छौँ। त्यस्तै किसिमले हजुरको घरमा पनि क्यान्सर बनेर आएको छ हजुरको जेठो छोरा। त्यसैले गर्दाखेरि हजुरको जेठो छोराले भनेका कुराहरू नमान्नुहोस्, हजुरले यो युद्धको तयारी गर्नु हुँदैन दाजु, त्यसैले गर्दा युद्ध अगाडि नबढाउनुहोस् भनेर सम्झाउँदै हुनुहुन्थ्यो विदुरजीले आफ्नो दाईलाई। त्यही कुरा बाहिर दुर्योधनले सुन्यो र दुर्योधन कराउँदै भित्र गयो, ओ दासी पुत्र, हजुरलाई कसले सम्झाउनु भनेको थियो? मेरो बुवालाई आएर अझ भड्काउँदै हुनुहुन्छ, यस्तो किसिमको कर्म नगर्नुहोस्। मैले के कारणले हजुरलाई आज मन्त्री पोस्टमा नियुक्त गरे सोही कारण आज मलाई सम्झाउँदै हुनुहुन्छ। अब हामीलाई सम्झाउनु पर्ने कुनै आवश्यकता छैन, त्यसैले नसम्झाउनुहोस्, जानुहोस् हजुर आफ्नो काम गर्नुहोस्। यदि अहिले मैले चाहेँ भने हजुरलाई तत्काल यो मन्त्री पोस्टबाट हटाइदिन सक्छु, त्यसैले हामीलाई आएर कुनै पनि धर्मका कुराहरू सिकाउनु परिरहेको छैन। हजुरलाई कसले भन्यो र यो धर्मका कुरा हामीलाई आएर सम्झाउनुहोस् भनेर राम्रा नराम्रा विभिन्न किसिमका कुराहरू भन्न लाग्यो। लागिसकेपछि ल ठिक छ, त्यसो भए तैँले दिएको मन्त्री पोस्टमा पनि म बस्नु छैन भनेर तत्काल त्यहाँ भएका सबै कुराहरू छोडिदिएर त्यहाँबाट बाहिर निस्किनुभयो। हात हतियार जति पनि मन्त्रीहरूलाई त सुरक्षाको लागि हुन्छ नि, ती सबै हात हतियार पनि त्यहीँ छोडेर घरबाट अथवा महलबाट निस्किन लाग्नुभयो। केवल उहाँ मात्रै निस्किनु भएन, दुर्योधनहरूको पक्षमा, कौरवहरूको पक्षमा जति पनि पुण्य थियो नि, पुण्य कर्म जति सबैलाई लिएर निस्किनु भयो त्यहाँबाट। जब पुण्यको समाप्ति भइसके पछाडि के को उदय हुन्छ? पापको उदय हुन्छ। पापको उदय भएपछि कहिल्यै पनि विजय प्राप्त हुन सक्दैन। विजय प्राप्त नभइसकेपछि कहिल्यै सद्गति हुन सक्दैन। त्यसैले सबै पुण्य पनि लिएर निस्किनु भयो, केवल पाप मात्रै छोडिदिनु भयो। त्यहाँ महाभारतको युद्ध भयो, अन्तिम समयमा केही पनि रहेन है। नरहिसके पछाडि दुर्योधन आफू पनि स्वयं जान पर्यो। पञ्चपाण्डवको हातमा हस्तिनापुर प्राप्त भयो अथवा अहिलेको दिल्ली प्राप्त भइसके पछाडि जब एक दिनको कुरा हो, भगवान श्रीकृष्ण पनि यो धाम छोडेर परम धाममा जानुपर्ने दिन आयो। त्यही समयमा उद्धवजी जानुभयो र सोध्नुभयो, श्रीकृष्ण हजुर त यो धामलाई छोडेर परम धाममा जाँदै होइबक्सन्छ अरे, मैले यस्तो कुरा सुनिरहेको छु, हजुर सक्नुहुन्छ भने मलाई पनि लिएर जानुहोस्। हजुर बिना म यो धराधाममा रहन सक्दिनँ, टिक्न सक्दिनँ, अवश्य पनि मलाई लिएर गइबक्स्योस् प्रभु। हजुरको साथ एक क्षण एक समय पनि मैले नपाउँदाखेरि यी मेरा नेत्रहरू एकछिन पनि हजुरलाई नदेखेसम्म रहन सक्दैनन्। यी मेरा पाउहरू हजुरको मन्दिरको एक क्षण एक समय पनि परिक्रमा नलाएसम्म टिक्न सक्दैनन्।
यी मेरा कानहरू हजुरको कथारूपी अमृत एक समय एक क्षण पनि नसुन्नेसम्म रहन सक्दैनन्, त्यसैले हजुरको साथ बिना म रहन सक्दिनँ, त्यसैले हजुर जाँदै हुनुहुन्छ रे परमधाम आफ्नो धाम, मलाई पनि लिएर गइबक्स्योस् भनेर उद्धवजी जानुभयो भगवान श्रीकृष्णको साथमा। श्रीकृष्णले भन्न लाग्नुभयो, बाबु उद्धव, तिम्रो साथ मसँग त धेरै भयो, तर तिमीले मेरो साथ पाएको कारणले गर्दाखेरि धेरै कुराहरू बुझ्न सकेनौ। काहीँ भगवान जाने आउने कुराहरू रहन सक्दछन्, भगवान त घटघट भासी हरेक सानोदेखि सानो र ठुलोदेखि ठुलो चिजमा पनि रहन सक्नुहुन्छ। अणुरणीयान महतो महीयान, सानो एउटा कमिलाको अन्तर हृदयमा पनि भगवान रहन सक्नुहुन्छ र ठुलादेखि ठुला जीवहरूको अन्तर हृदयमा पनि भगवान रहन सक्नुहुन्छ। त्यसैले म जाने आउने कुराहरू केही रहँदैनन्। मेरो यो धराधाममा आएर केही गर्नुपर्ने लीलाहरूको समय समाप्त भइसकेको छ, त्यसैले म जाने होइन, यहीँ बस र मेरो भगवतीय सत्ताको ज्ञान गरेर यसको बारेमा तिमीले चर्चा गर्दै परिचर्चा गर्दै अज्ञानी भक्तहरूलाई मेरो बारेमा ज्ञान गराउँदै तिमी बस्नुपर्दछ, त्यसैले जान पाउँदैनौ भनेर भगवान श्रीकृष्णले उद्धवलाई भन्नुभयो र ज्ञान उपदेश दिनुभयो। मोक्ष प्राप्त गर्न के कस्ता कुराहरू गर्न सकिन्छ, विशेष गरेर भक्ति मार्गलाई धेरै आश्रय लियो भने मोक्ष प्राप्ति गर्न सकिन्छ भन्ने बारेमा विस्तृतसँग ज्ञान दिनुभयो। भक्ति प्राप्त गर्नको लागि केही गर्नु पर्दैन, हरेक समय हरेक काम हामीहरूले भगवानकै गुणानुवाद, भगवानकै लीला, हरेक समयमा हामीहरूले जे जति काम गरिन्छ ती काम भगवानमा यदि समर्पण गर्न सकियो भने भगवानसँग अहैतुक्य भक्ति प्राप्त गर्न सकिन्छ। भक्तवत्सल भगवानको
भुल्नु हुँदैन, भुल्नु हुँदैन, मुखमा राम हातमा काम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, मुखमा राम हातमा काम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, मुखमा राम हातमा काम भुल्नु हुँदैन, मुखमा राम हातमा काम भुल्नु हुँदैन, मुखमा राम हातमा काम भुल्नु हुँदैन।
भक्तवत्सल भगवानको। यस्तो किसिमबाट भक्ति मार्गलाई आश्रय लिएर हामीहरू यो धराधाम छोडेर गए पनि बार बार पुनः पुनः यो धराधाममा नआउनु पर्ने कर्महरू गर्न सकियो। तर भक्ति मार्गलाई अँगाल्न सकिएन भने वैराग्य मार्गलाई अँगालेर पनि हामीहरू यो धराधाम छोडेर वैकुण्ठ लोक जान सकिन्न। हामीहरूमा त्यति वैराग्य पनि छैन कि कलियुगका प्राणीमा त्यति वैराग्य पनि आउन सक्दैन है। ज्ञान मार्गलाई लिएर पनि हामीहरू त्यति माथि पुग्न सकिन्न, किनकि हामीहरूमा थोरै पनि ज्ञानको कमी छ। कलिकालका व्यक्तिहरूमा एक त बुद्धिको कमी हुन्छ, बुद्धिको कमी भएपछि ज्ञान कसरी प्राप्त गर्ने, ज्ञान प्राप्त गर्न सकिन्न। त्यसैले हामीहरूले प्राप्त गर्न सकिने भनेको भक्ति हो। भक्ति मार्गलाई आश्रय लिएर हामीहरू अवश्य पनि भगवानको साथ भगवानको धाममा पुग्न सक्दछौँ। त्यसैले बाबु तिमी त्यस्तो बारेमा चिन्ता नगर, तिमी यहाँ बसेर अज्ञानी भक्तहरूलाई मेरो बारेमा, आत्माको बारेमा ज्ञानोपदेश देऊ, भक्तिको बारेमा विस्तृतसँग व्याख्या गर्दै जाऊ भनेर बताउनु भयो भगवान श्रीकृष्णले। र भगवान श्रीकृष्ण जान लाग्नु भएको थियो। बाबु उद्धव मेरो अनन्य एउटा शिष्य हुनुहुन्छ अथवा मेरो अनन्य प्यारो मित्र हुनुहुन्छ, यो जुन उपदेश मैले हजुरलाई दिएको छु त्यो उपदेश विदुरजीलाई पनि सुनाउनु। उहाँले धेरै चिजहरू मलाई दिनुभयो तर मैले उहाँलाई केही पनि चिज दिन पाएको छैन। त्यसैले मैले हजुरलाई जति पनि ज्ञानोपदेश दिएको छु यो ज्ञानोपदेश मिलेको समयमा अवश्य पनि दिनुहोला भनेर उद्धवजीको साथमा मैत्रेय ऋषि पनि त्यही कथा श्रवण गर्न बस्नुभएको थियो। मैत्रेय ऋषिलाई आदेश दिनुभयो र उहाँ नै मैत्रेय ऋषि घुम्दै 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 जाँदा हरिद्वारको गङ्गाको नजिकै विदुरजीसँग भेट हुन्छ र विदुरजीलाई भन्नुहुन्छ, परब्रह्म परमात्मा कृष्णचन्द्र यो धराधाम छोडेर जब आफ्नो लोकमा जान लाग्नुभएको थियो, त्यो समयमा उहाँले मलाई वचन दिनुभएको छ कि मेरो एउटा ज्ञानी भक्त एकजना विदुर हुनुहुन्छ, उहाँलाई भेटेर यो ज्ञानोपदेश दिनु भनेर भन्नुभएको छ। विदुरजी, अब म हजुरलाई भगवान श्रीकृष्णले जुन ज्ञानोपदेश दिनुभयो त्यसको बारेमा म हजुरलाई बताउँदैछु। हजुरलाई के जान्ने इच्छा छ सोध्नुहोस्, म हजुरलाई लागेका शङ्काहरूको निराकरण गर्दै जानेछु भनेर सोध्न लगाउनु भयो मैत्रेयजीले विदुरजीलाई। विदुरजीले सोध्न लाग्नुभयो, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदु परमं वा विन्देत भूयस्ततएव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। गुरुदेव, यो संसारमा जति पनि प्राणी छन् हरेक प्राणीहरूको लागि सुख भन्दा अरू केही चिज चाहिएकै छैन। हरेक व्यक्तिहरू सुखको लागि कर्म गर्दछन्, तर उनीहरू कहिल्यै पनि सुख पाउँदैनन्। सुखको लागि कर्म गर्छन् तर दुःख पाइरहेका छन्। ती दुःखबाट निर्मुक्ति प्राप्त गर्नको लागि अथवा सुख प्राप्त गर्ने चिज के हो यसको बारेमा बताउनु पर्यो। हामीहरू कहिले दुःख चाहेका हुन्छौँ? गरिब हुन चाहेका हुन्छौँ? हुँदैन। तर के हुन्छ फलस्वरूप हामीहरू सुख चाहिरहेका हुन्छौँ, दुःख पाइरहेका हुन्छौँ। धनी हुन चाहिरहेका हुन्छौँ, निर्धनी बन्छौँ है। त्यसैले संसारका प्राणीहरू जे चाहेका हुन्छन् त्यसको उल्टो भइरहेको हुन्छ। यी सबै कारणहरू के को लागि हुन् त भन्दा हामीहरूले आफ्नो इन्द्रियलाई वशमा राख्न नसकेको कारणले गर्दाखेरि यी चिजहरू भइरहेका छन्। त्यसैले बाबु, अवश्य पनि हाम्रा यी 10वटा इन्द्रियहरू वशमा राख्न सक्यौँ भने मानव देहले कहिल्यै पनि सुख दुःखको अनुभूति गर्न सक्दैन। जब हामीलाई दुःखको अनुभूति हुँदैन, सुखको अनुभूति पनि हुन सक्दैन। जब हामीलाई सुखको अनुभूति हुन्छ तत्पश्चात मात्रै दुःखको पनि अनुभूति हुन्छ। जब हाम्रा यी इन्द्रियहरू राम्रो कर्ममा मात्रै अग्रसर भएर राम्रो कर्म मात्रै गरे भने दुःखको अनुभव, दुःखको अनुभूति हुन सक्दैन। जब आँखाले सुन्दर सुन्दर चिजहरू मात्रै देख्न चाहन्छ, भगवानका सुन्दर विग्रहहरूभन्दा अन्य चिजहरूको दर्शन गर्नको लागि लोभ लालयित हुन्छन् हाम्रा आँखाहरू, अनि कसरी सुख हुने? हामी विचार गरौँ त, राति सुतियो, सुतिसकेपछि हामीहरूमा के को भाव हुन्छ? बिहान उठेर भन्ने गरिन्छ, के भन्छौँ? कति आनन्दसँग निदाइयो भन्छ, भन्दैनौँ? सुतिसकेपछि कसको अनुभूति हुँदछ त? यी पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियहरू मनमा गएर लीन हुन्छन् है। हाम्रो आँखाले थाहा पाइराखेको हुन्छ सुतेको बेलामा, केही चिज पनि थाहा पाउन्न, कानले थाहा पाउँछ, पाउँदैन है। कहिलेकाहीँ त्यहाँ त्यहाँ टुटु भयो भने आज त निन्द्रा लागेन भन्दै उठ्छौँ है। किन हो त भन्दाखेरि त्यो हाम्रो इन्द्रिय मन रूपी चक्रमा गएर जब लीन हुन सक्दैन तबसम्म हामीलाई आनन्दको अनुभूति हुन सक्दैन। राति सुतेपछि कहिलेकाहीँ खरो हुन्छ, नत्र खरो नभयो भने कति आनन्दसँग निन्द्रा लाग्छ, हो कि होइन? स्वादको केही खातिर पर्छ राति सुतेको बेलामा? तातो चिसोको कहिलेकाहीँ पर्छ? पर्दैन है। आनन्दले तातो भयो, चिसोमा खाना पनि टन्न खाइएको छ भने केही पनि हुँदैन। आनन्दसँगै पञ्च ज्ञानेन्द्रियहरू मनमा गएर लीन हुन्छन्, मन बुद्धिमा गएर लीन हुन्छ, बुद्धि आत्मामा गएर लीन हुन्छ। त्यसैले गर्दा हामी आनन्दसँग सुतिरहेको छौँ। एक क्षणमै कहिलेकाहीँ त आनन्दले निद्रा लाग्यो भने सुतेको भर्खरै भर्खरै उज्यालो भयो थाहा नै पाइँदैन, पाइन्छ? अझ एकदम थकित शरीर होस्, एकदम दिनभरि काम गरेको शरीर छ भने त एकैछिनमा त्यो 7-8 घन्टा बितिसक्छ। किन हो त? तर त्यही 7-8 घन्टा काम गरेर बिताउनु पर्यो भने हामीलाई कति गाह्रो हुन्छ, महाभारतै हुन्छ, हुँदैन है। त्यसैले हामीहरू राति सुतेको बेलामा हाम्रा यी इन्द्रियहरू मनमा गएर लीन हुन्छन्। मनमा गएर लीन भइसकेपछि मन बुद्धिमा लीन हुन्छ, बुद्धि गएर आत्मामा लीन हुन्छ। आत्मामा लीन भइसकेपछि जो परब्रह्म परमात्मा र हामीहरू भित्र भएको जो आत्मा एउटै हो भन्ने हामीहरूले मानिराखेका छौँ। जब हामीहरू अन्तर हृदयमा भित्र घुस्न जानियो भने दुःख रहेछ? छैन।
जब हामीहरू दिउँसोको समयमा त हामीहरू अन्तर्हृदयमा घुस्न सक्छौँ, सक्दैनौँ। किन सक्दैनौँ त? जबसम्म हाम्रा यी इन्द्रियहरू हाम्रो वशमा छैनन् तबसम्म हामीहरू घुस्न सक्दैनौँ। जब हामीहरूले आफ्ना इन्द्रियलाई आफ्नै वशमा राख्न सक्दछौँ तब मात्रै सबै कुराहरू गर्न सक्दछौँ। हामीहरूले अहिले भन्ने गर्दछौँ मनै चञ्चल छ, मनै चञ्चल छ। अहिले साइन्सले पनि भनिसकेको छ कि एक सेकेन्डमा तीनवटा कुराहरू सोच्न भ्याउँछ अरे मनले। तर त्यो मनलाई चञ्चल गराएको केले छ? पञ्च ज्ञानेन्द्रियले छन्। श्रोत्र, त्वक, चक्षु, जिह्व, घ्राण, यी पाँचवटा चिजले मनलाई चञ्चल बनाइराखेका छन्। जब यी पाँचवटा चिज आफूमा आफू कन्ट्रोल गर्न सक्यो भने मन पनि चञ्चल हुँदैन। जब मन चञ्चल हुँदैन, यो बुद्धिले दुईटा कुरा गर्छ। कहिले यो काम गरौँ कि नगरौँ भनिराखेको हुन्छ, कहिले ए जेसुकै हुन्छ गरौँ भनिराखेको हुन्छ, कहिले गर्नु न गर्नु न, यस्तो नराम्रो काम गर्यो भने त अवश्य पनि सद्गति हुँदैन, अगतिमा परिन्छ, नरकमा परिन्छ भनिराखेको हुन्छ। हुन्छ नि, मनले दुईटा कुरा गरिराखेको हुन्छ। बुद्धिले कहिलेकाहीँ राम्रो कुरा गरिराखेको हुन्छ, कहिले नराम्रो कुरा गरिराखेको हुन्छ। हामीले एकपटक विचार गरौँ, बेलुकाको समयमा गएर एकान्तमा बसेर केही कुराहरू सोच्न लागौँ, आज मैले यो कुरा गरेँ, कतै मैले गर्न नहुने त थिएन, अथवा मैले गरेको कर्म ठिक छ भनेर दुईटा कुराहरू सोच्न लागौँ त अन्तिममा हजुरको अन्तस्करणले, अन्तिममा हजुरको मनले आज मैले अवश्य पनि यो कुरा गर्नुहुन्थेन, नराम्रो कर्म गरेछु भनेर आफैले भन्छ है। त्यो बुद्धिले त हजुरको ठिक भन्दैछ, तर एउटा बुद्धिले ठिक छ, एउटा बुद्धिले नराम्रो भन्दैछ। एउटा बुद्धिको हजुरको आत्मासँग सम्बन्ध छ, त्यो बुद्धिले ठिक भन्दैछ। एउटा बुद्धिको हजुरको मनसँग सम्बन्ध छ, मनसँग जसको सम्बन्ध छ उसले नराम्रो कुरा गर्दैछ। मनसँग कसको सम्बन्ध छ यता? पञ्च ज्ञानेन्द्रियको सम्बन्ध छ। सोही कारण हामीहरूले दिउँसोको समयमा दुःख पाइराखेका छौँ। सुख पाउनको लागि के गर्नुपर्छ त भन्दा हरेक पल हरेक क्षण आफ्ना यी पञ्च ज्ञानेन्द्रियलाई भगवानमा समर्पण गर्ने। यदि हाम्रा नेत्रहरूले दर्शन गर्नै चाहिरहेका छन्, सुन्दर सुन्दर चिज देख्नै चाहिरहेका छन् भने भगवानका लीलाहरू देखुन्, भगवानका सुन्दर तस्बिरहरू देखुन्। भक्तवत्सल भगवानको। यदि भगवानका सुन्दर सुन्दर तस्बिरहरू मात्रै यी आँखाले देखे भने हजुरको नराम्रो विचलिततर्फ मन जाँदैन। कानले पनि केवल भगवानका गुणानुवाद, भगवानका कीर्तनहरू, भगवानका स्तोत्र पाठहरू मात्रै श्रवण गर्यो भने नराम्रो चिजमा कान पनि जाँदैन। त्यसै गरी हाम्रो जिब्रोले पनि नराम्रा नराम्रा चिजहरूको स्वादलाई छोडेर राम्रा राम्रा स्वादहरू मात्रै, राम्रा राम्रा चिजबाट उत्पन्न हुने स्वादहरूलाई मात्र लिन लागियो भने हाम्रो यो जिब्रो पनि बसमा आउँदछ। छाला, हामीहरू सुन्दर तातो पानी खोजिराखेका हुन्छौँ। किन हो त? हामीले बसमा राख्न नसकेर हो। बिरामी हुनुहुन्छ भने त्यसलाई चाहिँ छुट छ है, तर बिमारी नभएका व्यक्तिले म त चिसो पानीले नुहाउन सक्दिनँ भन्नु के हो? आफ्नो छालालाई बसमा राख्न नसकेको हो। घ्राण, सुम्ने चिज, सुम्ने बेलामा दुर्गन्ध आएको कस्तो हुन्छ र सुगन्ध आउँदा कस्तो फरक हुन्छ नि मान्छेको स्थिति। यदि त्यो दुर्गन्ध र सुगन्धमा पनि मान्छे परिवर्तन भएन, दुःख सुखमा पनि परिवर्तन भएन, मान अपमानमा पनि परिवर्तन भएन भने त्यो व्यक्ति अवश्य पनि उद्धार हुन सक्दछ। जब हामीले आफ्ना यी पञ्च ज्ञानेन्द्रियलाई ठिक ठाउँमा राख्न सक्दछौँ तब मात्रै हामीहरूको उद्धार हुन सक्दछ। त्यसैले यी संसारका अज्ञानी मनुष्यहरू आफ्ना पञ्च ज्ञानेन्द्रियलाई वशमा राख्न सकिरहेका छैनन्, सोही कारण यिनीहरूको यस्तो स्थिति भइरहेको छ विदुरजी। त्यसैले गर्दाखेरि पञ्च ज्ञानेन्द्रियलाई जुनसुकै प्रकारद्वारा पनि आफ्नो वशमा राख्नु पर्दछ र त्यसलाई वशमा राख्नको लागि साधारण तरिकाबाट राख्न सकिँदैन। यस्तै किसिमबाट सत्सङ्गहरूको आयोजना भइराखेको बेलामा सत्सङ्गहरूमा भाग लिने, सामेल हुने, आफ्नो इष्टको जुन आराधना छ, इष्टको जुन मन्त्र छ, जुन गायत्री मन्त्र भन्ने गरिन्छ, त्यो मन्त्रको नित्य प्रतिदिन जप गर्ने र गृहस्थी धर्ममा आश्रित भइसके पछाडि पञ्चमहायज्ञ दिन प्रतिदिन गर्ने, ब्रह्मयज्ञ भन्ने गरिन्छ, जुन बिहान उठेर नित्य शौच आदि कर्म गरिसके पश्चात आफ्नो घरमा जति पनि भगवानका विग्रहहरू राखिएको छ ती विग्रहहरूको पूजा गर्ने। त्यस पछाडि देवोपासन, देवताहरूको मन्दिरहरूमा दर्शन गर्नको लागि जाने। त्यस पछाडि पितृहरूको नाममा जल तर्पण आदि नित्य प्रतिदिन दिने। हामीहरू एक दिनमा दिन सक्दैनौँ अनि एक सालमा दिन्छौँ, सकिन्छ भने नित्य प्रतिदिन दिने विधि छ। त्यस पछाडि अतिथिको सेवा शुश्रूषा गर्ने। हाम्रो घरमा आउँछौँ भन्ने जानकारी नदिइकन कोही व्यक्ति यदि हाम्रो घरमा आउनुहुन्छ भने उहाँलाई अतिथि भन्ने गरिन्छ। जो बिना सूचित आउनुहुन्छ त्यस्तो व्यक्तिलाई अतिथि भनिन्छ। अतिथिको सेवा शुश्रूषा गर्ने र बलिर्वैश्व यज्ञ भन्दछ। हामीहरूले जसरी बाटोमा हिँडिरहेका कमिलालाई केही खानेकुराहरू दिन सक्दछौँ, माछालाई केही खानेकुराहरू दिन सक्दछौँ, परेवालाई केही दानाहरू हाल्न सक्दछौँ, साना साना भुसुनाहरूलाई केही खानेकुराहरू राखिदिन सक्दछौँ, कागलाई केही खानेकुराहरू खुवाउँछौँ, कुकुरलाई केही खानेकुराहरू खुवाउँछौँ। ती बलि र वैश्व यज्ञ अन्तर्गत आउँदछन्। ती पाँचवटा चिज हामीहरूले गर्नु पर्यो। ती पाँचवटा चिज गरियो भने गृहस्थी धर्ममा आश्रित भएको कर्तव्यको पुरा गर्न सकिन्छ। त्यसैले यी गृहस्थी धर्ममा आश्रित भइसके पछाडि यी कुराहरूलाई पनि अवश्य गर्नुपर्दछ। यी कुराहरूलाई गर्दै गइयो भने बल्ल हामीहरू गृहस्थी धर्ममा प्रवेश गरेको पनि महत्त्व रहन्छ। ब्रह्मचारी, वानप्रस्थ र सन्यासी तीनटै आश्रमका व्यक्तिहरू गृहस्थी धर्ममा आश्रित भएर रहेका हुन्छन्। हामीहरूकोमा कहिलेकाहीँ आउनुहुन्छ नि माउनको लागि। पहिला त अझ धेरै चलन थियो। पहिला पाठशालामा पढ्न जाने, गुरुहरूको सेवा गर्ने, पढ्ने, तिनै साना साना बटुकोहरू भिक्षाटन गर्नको लागि हिँड्ने र ल्याएर आफ्नो गुरुदेवलाई खुवाउने, त्यस्तो स्थिति थियो पहिलाको समयमा। त्यसैले व्रतबन्धको बेलामा एकछिन समय भए पनि घर छोडेर निस्किने, भाग्ने कुराहरू हुन्छन् है, त्यही हो त्यति बेलाको। त्यस पछाडि वानप्रस्थ धर्म धारण गरिसके पछाडि हाम्रो घरमा पनि कहिलेकाहीँ जोगीहरू, सन्यासीहरू भिक्षाटन गर्नको लागि आउनुहुन्छ, देखिराखेकै छौँ। त्यो सबै अन्य तीन आश्रमहरूको व्यवस्था केवल गृहस्थी धर्मले नै पुर्याउनु पर्दछ। अन्य वर्णाश्रम व्यवस्थाहरूमा सबैभन्दा राम्रो गृहस्थी धर्म हो। तर गृहस्थी धर्ममा आश्रित भइसके पछाडि हामीहरूले कर्म के हो त्यसलाई बुझ्न पर्यो। हामीहरू आउने मान्छेलाई जानुहोस् जानुहोस् गरेर खायो भने चाहिँ भनेर पठाइयो भने हामीहरू पनि त्यो स्थितिमा आसीन पाइन्छ कि पाइँदैन है। जुन व्यक्ति हाम्रो घरमा माउन आइराखेको हुन्छ त्यो व्यक्तिलाई हामीले रित्तो हात फर्काउनु हुँदैन। उसले याचकले मागिराखेको हुन्छ अरे भनिराखेको हुन्छ, दिनुहोस् दिनुहोस् मलाई केही धन सम्पत्ति दिनुहोस्। यदि दिनु भएन भने मैले पनि पूर्वका दिनमा माउन आइराखेको व्यक्तिलाई नदिएको कारणले गर्दाखेरि आज म यो परिस्थितिमा परिराखेको छु। त्यसैले हजुरहरू पनि दिनुहोस् दिनुहोस्। यदि दिन सक्नु भएन भने हजुरको पनि मेरो जस्तै स्थिति भइदिन्छ। त्यसैले दिनुहोस्, जति सक्नुहुन्छ हात खोलेर दिनुहोस् भनिराखेका हुन्छन्। याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे। तिनीहरू केवल माउनको लागि नभएर उनीहरूले हामीलाई एउटा शिक्षा दिनको लागि आइरहेका छन्। यस्तो किसिमबाट राम्रो सोच विचार गर्नु पर्यो। हामीहरू नराम्रो सोच विचार गर्छौँ। माग्न आयो भने उसलाई गर्न अल्छी लाग्यो अनि माग्न आयो। हामीहरू धेरै जसो यही सोचिराखेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामीहरू दुर्गतिमा परिराखेका हुन्छौँ। त्यसैले सुख प्राप्त गर्ने उपाय भनेको यो छ। त्यसैले सुख यस्तो किसिमबाट प्राप्त गर्न सकिन्छ विदुरजी। सुख प्राप्त गर्नको लागि विशेष गरेर आफ्ना इन्द्रियहरूलाई जित्नु पर्यो र भगवानको बिस्तारै बिस्तारै ध्यानहरू गर्नु पर्यो। भगवानको ध्यान बिना कुनै पनि कुराहरू सम्भव हुन सक्दैनन्। जितासन जित श्वासो जित सङ्गो जितेन्द्रिय। सर्वप्रथम भगवानलाई प्राप्ति गर्नको लागि जितासन आसनलाई जित्नु पर्दछ। आसन आनन्दले, आसन केलाई भनिन्छ त? थिरम सुखम आसनम। जुन आसनमा हामीहरू 4-5 घन्टा पनि आनन्दले बस्न सक्दछौँ त्यही नै आसन हो है। अहिले हामीहरू पद्मासन, स्वस्तिकासन, वज्रासन भनेर लाएर अप्ठ्यारो अप्ठ्यारो तरिकामा बस्न सकिन्न। हामीहरू खुट्टो पसारेर लामो समय बस्न सकिन्छ भने त्यही आसन भयो, भगवानतर्फ फर्काउनु भएन है। चप्लेटी मारेर बस्न सकिन्छ भने त्यही आसन भयो, तर आनन्दले 3-4 घन्टा एउटै आसनमा बस्न सक्नु पर्यो अनि बल्ल त्यो आसन रहन सक्यो। त्यही आसनलाई हामीहरूले बिस्तारै बिस्तारै 3 घन्टा 4 घन्टा 5 घन्टासम्म एउटै आसनमा बस्ने सक्नु पर्यो। सर्वप्रथम भगवत प्राप्तिको लागि पहिला जितासन, आसनलाई जित्न सक्नु पर्यो। 8-10 घन्टा पनि बस्न पर्ने परिस्थिति आयो भने बस्न सक्नु पर्यो। जितासन जित जित श्वास हो। त्यस पछाडि अष्टाङ्ग योगमा प्राणायाम भन्ने छ, श्वासलाई जित्न सक्नु पर्यो। प्राणायामका पनि 3टा विधिहरू छन्, रेचक, कुम्भक र पूरक। पहिला एउटा नाकबाट एउटा नाकलाई दबाएर सास लिने, भित्र रोक्ने र बाहिर छोड्ने, ओंकारको उच्चारणको साथमा ब्राह्मणहरूले प्राणायाम गरेको देख्नु भएछ अथवा सबैले गर्ने विधि छ। त्यो प्राणायाम जति सको धेरै गर्ने। अहिले त योगा गर्ने योगा गर्ने भन्दा भन्दै प्राणायामको पनि कुराहरू आइसकेका छन्। त्यसैले श्वासलाई जित्न सक्नु पर्यो। श्वासलाई जित्यो भने हजुरको जो पञ्च ज्ञानेन्द्रिय छन् ती बिस्तारै जित्दै जान सक्नुहुन्छ। त्यसैले जितासनो जित श्वासो जित सङ्गो, सङ्गलाई जित्न पर्यो। भक्तवत्सल भगवानको जबसम्म सङ्गलाई जितिन्न के हुन्छ थाहा छ? वल्लोपट्टि बस्ने मान्छेले पल्लोपट्टि काने खुसी गरिदियो भने सङ्गलाई जितिएन है। यदि हामीहरू कामी पुरुषको साथमा बस्यो भने हामीहरू राम्रो कर्म सिक्दैनौँ, सिक्छौँ? चोरको हाम्रो कोठामा अर्को साथी चोरै बस्यो भने हामी नचोरेर रहन सकिन्छ? सकिन्न। उसले बिस्तारै बिस्तारै त्यही चिज सिकाइराखेको हुन्छ है। सङ्गलाई जित्न पर्यो। हजुरको सङ्गत कोसँग छ? हामीले साना साना बालबच्चाहरूलाई भन्ने पनि गरिरहेका छौँ, बाबु सङ्गतमा नफस्नु है भनेर भन्नुहुन्छ नि हजुरहरूले नै आफ्ना छोराछोरीलाई है। यदि तिनीहरू सङ्गतमा फसे भने नराम्रो कर्म गर्छन्, कुत्सित कर्म गर्छन्, नखाने चिज खाइदिन्छन्, नगर्नुपर्ने कर्म गरिदिन्छन्। त्यसैले गर्दाखेरि उनीहरू राम्रो एउटा योग्य व्यक्ति बन्न सक्दैन भनिन्छ है। यसले त सङ्गतले गरेर पढेन भनेका हुन्छौँ। त्यसैले जित सङ्गो, आफ्ना छर छिमेकी वरिपरि बस्ने आफू बस्ने ठाउँका सबै व्यक्तिहरूलाई राम्रो कर्म गर्नप्रति अग्रसर गराउनु पर्यो। जितेन्द्रिय, तत्पश्चात मात्रै इन्द्रियलाई जित्ने। हजुरका यी तीनटा कर्म भइसके, जितासन आसनलाई जित्नुभयो, जित श्वास श्वासलाई जितिसक्नुभयो, जित सङ्गो सङ्गतलाई जितिसक्नुभयो भने जितेन्द्रिय हजुर त्यसै आफ्ना इन्द्रियहरूलाई जित्न सक्नुहुन्छ। भक्तवत्सल भगवानको जब इन्द्रियहरूलाई जित्न सकिन्न त्यस पछाडि निद्रा, आलस्य, भोक, प्यास सबै कुराहरू त्यहीँ लागिदिन्छ है। जब इन्द्रियलाई जितिन्छ आनन्द आइदिन्छ, त्यसमा केही अप्ठ्यारो रहँदैन। त्यसैले इन्द्रियलाई जित्दै जित्दै गइसके पछाडि त्यस पछाडि अनि बल्ल भगवानको स्थूल रूपको दर्शन गर्ने, ठुलो अगाडिपट्टि एउटा पोस्टरहरू राख्ने, भगवानका विग्रहहरू, सुन्दर विग्रहहरू जुन पोस्टरमा देखिन्छ छर्लङ्गसँग, त्यही पोस्टरमा हेरेर भगवानका चरणदेखि बिस्तारै ध्यान गर्दै गर्दै जाने है। ध्यान गर्दै गर्दै गइसकेपछि भगवानको सुन्दर सुन्दर विग्रहहरू आफ्नो मनमा धारण भइसक्यो। मनमा धारण भएपछि के भयो त? अरू चिजहरू आए? आएनन्। अरू चिज नआइसकेपछि भित्र अन्तरङ्गमा के आयो? भगवान भन्दा अरू केही चिज पनि छैन, म पनि भगवानबाट आएको हुँ। यो सारा संसार विश्व ब्रह्माण्डमा जति पनि चिजहरू छन् भगवानबाट नै आएका हुन्। भगवतीय सत्ताभन्दा अन्य कुनै पनि चिज छैन भन्ने जब बिस्तारै बिस्तारै ज्ञान हुँदै जान्छ, तत्पश्चात अन्तिम समयमा यो सास निस्केर जाने बेलामा पनि भगवानको ध्यान, भगवानका गुणानुवाद, भगवानको स्मरण भन्दा अन्य कुनै पनि चिज आउँदैन। जब अन्ते यामति सागति, अन्तिम समयमा भगवानको दर्शन, भगवानका गुणानुवाद मनमा आयो भने कहिल्यै पनि मान्छे अगति पर्नु पर्दैन। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई सजौँ हरिलाई,
भजौँ हरिलाई यो जिन्दगी भरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई यो जिन्दगी भजौँ हरिलाई। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको।